यहाँबाट माथिबाटै गइदिउँ न म्याम फुली। बाइकको पावर कतिको हो यो उकालोमा तान्ने। हट। ल ल ल, के हो र? आमामा, बाटोले गर्दा त बोल्नै आउन्न त मलाई त। बाटो नि फेरि कोही बेला त यस्तो च्यालेन्जिङ आउँछ हो।
हामी चाहिँ छाता मुनि छाता ल्याइयो रहेछ ल। ल गाइजहरू, बुकी बाटो नि यस्तो छ, बुकीमा फुल्ली फुले हो।
डबलै लोटा हिँडिदिने हो ढुक्क। ढिलको लिक गइदिउँ न। अब यताको लिक, यस्तो लिक हेरेर चलाउनु पर्छ गाइजहरू।
सो वाट्सअप गाइस, फेरि पनि welcome back to my channel. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, आज चाहिँ मेरो बाइक चेक, माइक चेक अनि त्यसपछि एक्सट्रिम अफरोड हो गाइजहरू। त्यही हो गाइजहरू, धेरै पछि युट्युबमा भिडियो बनाउँदैछु गाइजहरू होइन, पसिनै पसिना भएको छु। माइकको साउन्ड पनि आएको रहन्छ भर चाहिँ गाइजहरू। त्यही हो होइन, अब चाहिँ मालदा आयो भने चाहिँ हामीहरू चाहिँ हामी उठे जानुपर्ने हुन्छ होइन। धेरै पछि लङ टाइम पछि लाज पचाएर फेरि पनि युट्युबमा ब्याक भएको छु गाइजहरू। त्यही हो, माया गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो होइन। अनि कतिजनाले चाहिँ भिडियोको वेटिङमा कतिजना हुनुहुन्थ्यो त्यो कमेन्टमा भन्नु होला गाइजहरू, टक्क लाएर होइन। त्यही हो, बाइक चाहिँ यस्तो हो होइन, लुक्स यस्तो हो है। ए हेरौँ न बाइक क्वालिटी सिट सिट चेत्ते हो गाइजहरू। हेर्नुहोस् न, जतासुकै खयै खया लाहा के गर्ने, यस्तो देख्दा माया लाग्छ। त्यही हो गाइजहरू, भोलि चाहिँ बाइक बनाउनु जाने भनेर टक्क लाएर आज चाहिँ बाइक चेक गर्नु जानु लाग्यो। के के बिक्री छ होइन, थाहा हुनु पऱ्यो नि त। अनि ठ्याक्कै यो बिक्री छ भनेर मिस्त्रीलाई भने ठ्याक्कै बन्छ नि त गाइजहरू। त्यही हो, कस्तो बोल्नु नि अकमक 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 भएको र गाइजहरू। त्यही हो गाइजहरू होइन, त्यही हो, सिधै ढिला नगरिकन अब मालदा आयो भने पागल अफरोडमा भेट्नुपर्ने हुन्छ नि गाइजहरू। Stay tune. यहाँ चाहिँ बाइक फसेको हो, अब झिक्नु पर्ने हुन्छ। अब यहाँबाट यो हेलमेटलाई यहाँ राखिदिनु न त होइन। ल भर्खरसम्मको साउन्ड नै नआएको, बाइकको कन्डिसन ब्याड। त्यही गाइजहरू होइन, लङ टाइम पछि भिडियो बनाउँदैछु, त्यही भएर हो गाइजहरू। माइक पनि बिग्रेर रहेछ, के साउन्ड नआएको माइकको पनि यार। बाइक पनि बिग्रियो, माइक पनि बिग्रियो, मान्छेको जोस भने तातो रगत उम्लियो। थेत्तेरी गाइजहरू यार, होपफुल्ली यार माइकको साउन्ड चाहिँ भर चाहिँ राम्रै आओस् भन्न चाहन्छु म चाहिँ होइन। ल है त गाइजहरू, यस्तै छ गाउँघरको बाटो पनि डेन्जर एक्सट्रिम भएको छ, च्यालेन्जिङ रोड भइसकेको छ। त्यही हो गाइजहरू, आज चाहिँ off road hunting, bike check, camera check, mic check, सब चेक। मालदाई कहाँ गयो? मालदाईलाई चाहिँ यहाँ गएर फोन हान्छु गाइजहरू। हल्का फुल्का बाइकहरू पनि हेर्छु अनि माइक पनि मिलाउँछु गाइजहरू। माइकको साउन्ड के कस्तो आयो होइन, दिमाग खराब भयो नि त, दिमाग खराब होइन। ल है, मामफुली यहाँ राखिदिन्छु बाइकलाई, जे पायो क्या भड्डा गरिदिने आज त। त्यहाँ बाइकको के के बिक्री छ सब थाहा हुन्छ नि। ल यस्तो हो बाइकको हालत।
अलि अघि आइज, चरप्प अड्डेर बस। ल ल है त गाइजहरू, यस्तै छ। माइकको साउन्ड चाहिँ के कस्तो आयो केही थाहा छैन होइन। बाटो चाहिँ एक्सट्रिम हो। त्यो ठाउँमा चाहिँ पोहोर जाने बेला चाहिँ फुल दामी फुलेको थियो कि, अनि अहिले चाहिँ त्यो फुल फुलेको कि फुलेको छैन हेर्न जाने। अनि बाटो कतिको छ त नि, बाटो कस्तो छ त नि भनेर हेर्न जाँदै हो गाइजहरू। फुल फुलेको भने फेरि अर्कोचोटि बवाल भिडियो बनाउनु जानुपर्छ भनेर ठ्याक्क आज चाहिँ जाँदै हो। धेरै दिनपछि पानी परेको थिएन कि, आज बिहान पख पानी पऱ्यो, अनि भर्खर चाहिँ दिउँसो चाहिँ पानी परेको थिएन। त्यसपछि अनि बाइक फेरि बनाउनु पर्ने थियो नि त, बाइकको के के कस्तो थाहा थिएन। अनि बाइक चेक गरे जस्तो नि हुन्छ, त्यहाँ फेरि फुल फुलेको कि फुल फुलेको छैन थाहा नि छैन हामीलाई। त्यहाँबाट जाऊँ न त भनेर हिँड्दै हो। बाटो चाहिँ अम्बो बाटो चाहिँ यस्तो छ त अनि दिल र कुना गर्छ त। ल ल होइन गाइजहरू, यस्तै हो, कोही ठाउँ सरर पिच गरे जस्तो नि आउँछ बाटो फेरि, त्यही हो होइन। माइकको साउन्ड चाहिँ होपफुल्ली राम्रै आओस् भन्न चाहन्छु म चाहिँ होइन। यस्तो ट्यार सब आयो भन्दाखेरि छोरोले फेरि कुदाइदिन्छ नि फेरि। आम्मामामामामामा ह्यान्डलै कस्तो बाङ्गे हो कि यसको, अस्ति नै गुल्टेर बाङ्गे भएको, त्यहाँ बाङ्गे अर्को सिधा ह्यान्डल चलाएको भएर यसको ह्यान्डलै बाङ्गे बाङ्गे भयो जस्तो लाग्छ। ओहो मालदाइ पानी आउला जस्तो गरे त, भर्खरै कालै गरे त।
उनीहरू
अँ यता त ए ल ल गाइजहरू, हामी चाहिँ फाइनल्ली मुसुङ गाउँमा आइसकेको छौँ। दामी देखियो त, धेरै पछि आइयो नि त, त्यो सही देखियो ल, हरियालीमा होइन गाउँ, त्यो गाइजहरू होइन। ल ल ल ल ठिक छ ठिक छ ठिक छ है ठिक छ। बाफ बाटो त धेरै भयो यार, यसरी हिलो बाटो नहिँडेको, बाटो त पागल हिलो रहेछ नि, पागलै हिलो। चप्पलमा राइड हान्दियो गाइजहरू, चप्पलमा, किन भन्दाखेरि यस्तो हिलोमा जुत्ता फटालेर के काम गाइजहरू होइन, चप्पल लाएर नि सजिलै हुन्छ कि। त्यो गाइजहरू गाउँठाउँमा त केही हुन्न कि, चेकिङ सेकिङ परिन्न नि त, त्यो सजिलै हुन्छ। त्यही माथि अहिले जुत्ता लाएर गयो भने त्यता जङ्गलमा फेरि जुगा लाग्छ कि गाइजहरू, जुत्ताभित्र जुगा छिरो भने कसरी जुत्तै फुकाल्न पर्छ त अनि। त्यही भएर दिमाग लगा पासा दिमाग भनेर चप्पलमा राइड हानिदियो छोरोले, चप्पलमा गाइजहरू। सही। तर पाङ्रा चाहिँ मेरो पछाडिको भन्दा नि अगाडिको पुरानो भयो क्या, त्यही भएर अगाडिको पाङ्रा चाहिँ लरक लरक लर्किरह, पछाडिको त नो, पछाडिको त ओके हो नि फेरि। सही ल दामी अफरोड त फेरि मजा आउँछ नि, त्यही हो।
कहाँबाट जाने?
ए जताबाट गयो नि केही हुन्न, यतैबाट जाऊँ, यताबाट अलि उस छ होला, यताबाट जाऊँ। ल है त गाइजहरू, ल पागल अब चाहिँ नाचिन्छ त पछाडिको टायर त गाइजहरू यार। आमामामा, बाटो चाहिँ भने जस्तो भएछ है। हेरौँ न माथि लेकको घरहरू, लेकमा घरहरू कस्तो दामी देखियो है, यसलाई लेक भन्दा हुन्छ होइन। त्यही हो गाइजहरू। अझ यहाँभन्दा त माथिबाट जानु तिनवटा बाटो छ क्या त्यहाँ निस्किने, यो तलको एउटा, यो एउटा, अनि यहाँबाट माथिबाटै गयो भने म्याम फुली बाइकको पावर कतिको हो यो उकालोमा तान्ने, डबल लोड तान्छ कि तान्दैन मा। ढुक्क इजी नबटारे नि तान्ने क्या बाइकले त, आनन्द इजी तानिदिन्छ त। ल त्यति बाइक त बिग्रेन है, बिग्रिनु त गाइजहरू। आफूलाई धेरै दिन बाइक नबनाएको भएर आफूलाई चलाउने कस्तो अप्ठ्यारो फिल भएको गाइजहरू होइन। नत्र ढुक्क हो के, ए हिँड्छ त अनि खुक्लुक खुक्लुक ती। ल है त्यो बेला टकन चाहिँ हामीलाई बाटोले साथ दिएको अरे। अस्ति नै मालदा एउटा जाँदा फुल फुलेको थियो कि फुल फुल्थेन र?
कहाँ?
उता जाँदा फुल फुलेको थियो कि फुल फुलेको थिएन र?
फुल हो, फुल्ने बेला हो।
हो क्या होइन, दामी भयो होला कि
छैन, अस्ति भएको छैन फुले, अस्ति भएको फुलेको छैन।
थियो। अहिले फुल्ने हो क्या क्या, सानो सानो भुइँ भुइँमा फुले होला क्या झन् अहिले झन्। बुकी फुल हो क्या गाइजहरू होइन, हाम्रो गाउँठाउँको सानो बुकी पातन भन्ने नै भयो गाइज, त्यसलाई बुकी फुल छ त्यहाँ। त्यही हो गाइजहरू होइन, हेरौँ त्यहाँ कस्तो छ। ए यहाँबाट यस्तो गरेर झारिदिन्छु म्याम भोलि, ढुकलुक ढुकलुक आइज ढुक्क हो क्या, डराउनु हुन्न कि गाइजहरू। यस्तो दामी गरे ल, सही ल। साउन्ड ठिकै आएर चाहिँ यहाँदेखि उताको, ओइ मेरो ठाउँमा नटेक्दा अहिले फेरि मेरो ठाउँमा टेकिदिएर। सही ल ल छोरोहरू हिँड्यो है त गाइजहरू। त्यही हो, मालदाई र मेरो पनि धेरै लङ टाइम पछि भेट भएको भनौँ न गाइजहरू होइन। त्यही भएर फेरि यसो घुम्दिउँ ल दुई भाइ भनेर टक्क जाँदै हो। त्यहाँको चौरमा चाहिँ फुल फुलोस् गाइजहरू, त्यही हो हाम्रो भन्ने लक्ष्य चाहिँ, अरू भन्ने केही छैन होइन। ल हेर यो केटाहरू कहाँ हिँड्ने र, यो हाम्रो गाउँको केटाहरू होइन र?
चिने जस्तो लाग्छ है त।
चिने चिने जस्तो लाग्छ है यो केटाहरूलाई त। कहाँ हिँडेको गाइजहरू? हँ हामी उता उस के अरे बुकी पाटन।
हिम भने हाम्रो गाउँको क्या सानो लोकल हो। ल ल हामी नै आउँछौँ अनि खेलौँला है। ल ल है त गाइजहरू, यहाँ चाहिँ भाइहरू आएर रहेछ, बल खेल्न हिँड्ने रहेछ गाइजहरू। गाउँठाउँमा चाहिँ अहिले आज धेरै पछि घाम लाग्यो नि त, त्यही भएर केटाहरू बल खेल्न हिँड्ने हुन् कि। त्यही हो। ल ठिक छ ठिक छ, नो प्रब्लम। लभली लभली। ल हामी नि खेल्नुपर्छ आएर है मालदाई बल। बाटो चाहिँ छ एक्सट्रिम, ल एक्सट्रिम एक्सट्रिम। बेरिङ फुटे फुट्छ भोलि बाइक बनाउने हो, ढुक्क हानिदिने हो जस्तो भयो भने होइन। पगाडीको लेगगाट फेरि पुरै हल्लिने भयो कि ऊ ए बाटो त ढोस्ता चिप्लो चिप्लो। ल है पला खाइएला जस्तो है मालदाई। अस्ति कति पला खाइस् तैँले?
खाएन।
खाइन मालदाईले खाएको होइन र, अब मालदाई र मैले खाइन्छ कि खाइन्न हेरौँ त्यो त देखि जाएका। बाटो त कतै पहिरो त गठेन नि।
गएन गएन।
ल दामी। पहिला त यहाँ त रोमन मामेको गाडी हुँदा त रोमन मामेले गाडी लिएर आउनुहुन्थ्यो र होइन, अहिले त गाडी नि हिँडेन त होइन।
अँ।
अघिल्लो साल त ल अहिले त गाडी खासै हिँडेन रहेछ। पोहोर चाहिँ रोमन मामे डेन्जर छेउ खोज्न हिँड्नु पर्थ्यो, अहिले चाहिँ हिँड्नु पर्ने रहेछ लगाइचहरू। ए मा समसम्टी गाडिन्छ त। सही हो सही हो। ल यहाँको एउटा बाटो ठाडै उकालो छ के डेन्जर, तर ढुक्क हालिदिन्छ कि छोरोले फेरि यहाँबाट। ओए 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 नचिन्छ त नचिन्छ त। ल ल ल दामी चिसो पानी खाँदै हुनुहुँदो रहेछ। पक्कै उहाँ च्याउ खोजेर आएको होला जस्तो लाग्यो मलाई होइन मालदाई?
अँ।
च्याउ खोजेर आयो जस्तो लाग्यो होइन उहाँ। सही हो।
होला होला होला।
अहिले त च्याउ डह्रो पाइन्छ नि होइन?
अँ।
हामीले त भेटाइन्न फेरि, हामीले त भेटाइन्न, हामीले त भेटाइन्न गाइज। त्यो च्याउ भन्ने चिज कसम त्यो त सुन खोजे जसरी खोज्नुपर्छ होइन, त्यो बल्ल पाइन्छ गाइजहरू, नत्र नै पाइन्न। तर लोकल च्याउ खान कहाँ त यसै सजिलो पाइन्छ र होइन। तर बाटो नै एक्सट्रिम रहेछ गाइजहरू। वे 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 यहाँ पनि यहाँ ठोकेर स्वाट्टै घुम्छ त। कटिङै पुग्दैन कि भने जस्तो। सिङ्गल ह्यान्डलमा फेरि यो 220मा फेरि त्यही हो कि सिङ्गल ह्यान्डल भयो भने बेफाइदा भने कटिङमा स्वाट र ह्यान्डल स्वाट्ट स्वाट्ट सुताउनु पाइन्न कि त्यही हो। आहा मजा आयो ल बाटो हेरौँ त कुहिरो। आहा लङ टाइम पछि लगाइजहरू लेकतिर छिर्दै छोरोहरू। सयो सयो सयो। ल त्यही हो गाइजहरू, भिडियो के कस्तो भयो त्यो कमेन्टमा भन्नु होला। अनि त्यही हो गाइजहरू, तपाईँहरूलाई चाहिँ कस्तो कस्तो भिडियो हेर्न मन छ त्यो कमेन्टमा भन्नु होला गाइजहरू। त्यस्तै त्यस्तै भिडियो बनाउने प्रयास गर्छु म चाहिँ होइन। बाटो चाहिँ रहेछ रन त। ढुक्क हो क्या फेरि, डबल लुट हो क्या, हामी ढुक्क हिँडिदिने हो क्या। कच्चा क्या बाइकले तान्छ क्या हल्का फुल्का त यतिको त। हिलो हिलो छ कि छैन दाइ मालदाइ माथि? हिलो हिलो अँ ल छैन रे।
हिलो त्यस्तो थिएन गरे। देखेन छैन है साँच्ची।
ल त्यसो भए त बबाल छ होला होइन, त्यसो भए त बबाल छ होला।
अँ।
के कप्पाले यस्ता लर्किन पायो भने त फेरि डेन्जर लर्किन्छ नि फेरि। लर्किन दिनुहुन्न यस्तो बाला। यहाँ बाइक लर्कायो भने मामफुली यो बाइक उक्लेछ भने त म ठुक्क भन्छु, बाइक लर्केन भने चाहिँ कच्छ। यस्तो बेला बाइक लर्काउनु हुन्न कि, पछाडिको टायर लर्क्यो भने फस्सिनु सुरु गऱ्यो भने ए फसेको फसे हो क्या गाइजहरू। त्यही भएर एकैचोटि बटार्ने होइन क्या गाइजहरू। उकालो यस्तो चिप्लिने बाटो छ भने एकैचोटि बटार्ने होइन, ट्याक्क बाइकको पाङ्रा गुर्किने अनुसारको लिमिटमा उस गर्ने के रेस बटार्नु पर्ने हुन्छ कि। बढी बटार्यो भने त चिप्ली खन्छ अनि चिप्लिहाल्छ क्या टायर। यो क्लच किलले खासै राम्रोसँग काम नगरेको कि के हो, कस्तो अप्ठ्यारो भएर क्लच खेलाउन मलाई धेरै पछि खेलाएको भएर हो कि के हो, क्लच धेरै पछि बाइक चलाएको भएर होला कि यस्तो अप्ठ्यारो भएको। ए लर्किन्छ है लर्किन्छ। सही हल लभली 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 त्यो गाइजहरू। यो बाटो चाहिँ हामी सिरकुम नै जान सकिन्छ नि मलाई, सिरकुम टारखोला। अब टारखोला भनेपछि अब सिरकुम निस्किपछि अब धेरै ठाउँ निस्किन सकिन्छ यो बाटो चाहिँ गाइजहरू। तर यो बाटो ढापुङ नै जान सकिन्छ नि फेरि हामी होइन, उहाँ परबाट कि ओर्लेर त ढापुङ हो कि होइन र, ढापुङ नै जान सकिन्छ है गाइजहरू।
हो।
मालदा एक दिन अब यस्तो गरौँला नि त, तेरो बाइक नि छ गरे अब कहिले जाने हो त अब बजारतिर, बजार जानुभन्दा एक दिन यसो सर यो धापुङबाट घुमेर यता निस्केर गोमठलिया फुल फुली फुली होइन, केटाहरूसँग सबै आएर फुल फुलियो भने त्यही गरमलाई नि उताबाट उक्लिम्ला होइन एकचोटि।
अँ। अँ। ल त एकचोटि।
अँ ल है त गाइजहरू हेरौँ फुल फुल्यो भने है, फेरि त्यो फुल फुल्यो होइन भने त अब त्यो आइन्न, फुल फुल्ने बेला हुन्छ। आजकलै फुल फुल्यो भने त हामी छिटै आउनु सकिन्छ गाइजहरू है। आहा पहाड पहाड, यो पहाड हो डेन्जर रिक्स छ यो पहाड चाहिँ गाइजहरू। डेन्जर रिक्स छ कि यहाँबाट खस्यो भने त सिधै यो धापुङ पुगिन्छ होला नि माललाई। यहाँबाट खसेपछि त धापुङको खोलामा क्या त्यो ढोङ्रे खोला कि के भन्छ है त्यही खै कताको है।
ढुङ्गे अलिक पर होइन र, यही हो र, अलिक परको जस्तो लाग्दैछ मलाई त।
तल रोडमा त पुगिन्छ होला, छ्वाङ छ क्या यहाँबाट त। ओहो यस्तो कपडा हिलै भयो गाइजहरू, कम गाली खाइन्छ र यस्तो भयो भने फेरि आफूले धुनु छैन होइन, त्यही त हो गाह्रो गाह्रो। यहाँबाट छक्के देखिन्छ क्या छ्वाङ्गै बिथै मामफुली तल छ्वाङ छ हेर्नु न, ट्याट आँखै बट्टाला जस्तो छ यार। सयो त्यही हो, भर्सम्म चाहिँ पानी आएको छैन गरे गाइजहरू, पानी आयो भने अहिले हामीलाई फेरि गाह्रो बनाउँछ रे। ल यता सिरकुमतिरको भैँसी आउँछ भनेर यहाँ चाहिँ रोकेको रहेछ है तगाल लाग्यो ल। आहा अहिले दिएर कसको काटिदिस् र ल है त गाइजहरू। तर यो बाटो नि यस्तो छ क्या फेरि, यो ट्रायल नि सही छ कि मलाई बबालै लाग्छ कि हिउँदोमा त होइन, मलाई फेरि हिउँदो जुनबाट उस सिजनमा नि यो ट्रायल खत्रै एक्सट्रिमै हुन्छ कि बर्खामा त झन् एक्सट्रिमै हुने भयो। अनि फेरि जाडो सिजनमा फेरि तुसारोले एक्सट्रिम बनाउँछ नि यो बाटो फेरि। आमामामा यो बर्खामा त बरु पानी हिँडेर कोही कोही ठाउँ लर्किन्छ भनौँ न, हिउँदोको बेला त यहाँ तुसारो भयो भने त जतासुकै लर्केको लर्कियो फेरि त्यस्तो हुन्छ र। अनि यो ट्र्याक भन्दा नि रोड भनौँ न गाइजहरू होइन। सयो सयो हेरौँ त्यहाँ झर्ना, सानो सानो झर्ना त कति हो कति हो, अब लर्किन्छ है। चल्ले सिस्नोले पोलो भनेर फेरि बिताउँछ नि यो सिस्नो त खतम छ त नि। ल ल ल है ल सिस्नो नभयो उसको सिस्नो। आमा यहाँ चाहिँ पहिलाका चाहिँ गाडी हिँडेको भएर चाहिँ डेन्जर थियो, अहिले चाहिँ गाडी खासै भन्दा पनि गाडी नै हिँड्दैन रहेछ अहिले त। अनि त्यो भएर लिक चाहिँ रहेछ है। लिक त छ नाचेको आमा आमा पछाडिको पाङ्रा नाचेको ठ्याट। ल बाटो चाहिँ त्यहाँ अहिलेसम्म चाहिँ गुडै छ। आमा पछाडिको पाङ्राले फ्याङ गर्ने डेन्जर गाह्रिन्छ यार। टायर त यार हिलो। यस्ता कुदाउनु हुन्न है गाइजहरू, कुद्यो भने लर्क्यो भने खतम हो खतम। आइज डबलै लोटा हिँडिदिने हो ढुक्क, दिलको लिक गइदिउँ न। आइज अब यताको लिक, यस्तो लिक हेरेर चलाउनु पर्छ गाइजहरू, जुन लिक सजिलो छ त्यही लिक जाने हो त। अनि अप्ठ्यारो लिकमा किन बिच्ने, यहीँबाट हिँडिदिउँ बिचबाटै। आम्मामा ए ए आम्मामा यो जस्तो जाडो ठाउँमा आइयो तर पसिना निस्केला जस्तो हुन लागिसक्यो यार मेरो त यार। हट स्या स्या भयो गाइजहरू यार। आइज लर्केको मामफुली एकतिर हिँड्यो कि एकतिर हिँड्छ त। अनि आइज खोला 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 आमा चिसो छ यार पानी त यार। तर यही पानी खाइदिएन कि यही फरक पर्दैन गाइजहरू, यहीँ मूल फुटेको हो यो। आमामामा बा बाइक नाचेको मैले बटारेकै छैन र, हल्का बटारिनुपर्छ, यहाँबाट हिँड्नै हिँड्दैन बाइक। साउन्डले नै तपाईँले थाहा पाउनुभयो होला मैले बाइक रेटी कि रेटी छैन, त्यसै हल्का एउटै फलोमा हिँडिहाल्थ्यो। यति बटारिनुपर्छ पछाडिको टायर नाच्चिन सुरु हुन्छ त। अनि त्योभन्दा त बरु सन्चै हिँड्ने कि गाइजहरू होइन। आइज किन दुःख पाउनु र आफूले। आइज ढुक्क हिँड्ने अरे।
एक ठाउँ नि पला खाए ऊ मा पला खाला खाला पला फाला खाला खाला त गरे ह, तर खाइएन। आइयो कि के हो र? अब फुल्यो नि फुल हे त यहीँ फुल्यो अनि। ल है गाइजहरू फुल फुल्यो जस्तो छ है यार, बाटै देखेन त आम्मामा। हैट फुल्यो फुल्यो ल। यो लर्केला है फेरि लर्केला, आम्बोले लर्केला, नलर्के है नलर्की फेरि। आइयो है हाम्रो बुकी पाटनमा गाइजहरू आइसक्यो, फुल फुल्यो दामी पहेँलो भयो त अनि। यताबाट जाम। ओए मालदाइ सिस्नो छ है दाइ, ए सिस्नो त
झन् पोलो यार।
झन् पोलो यार, पोल त जाङ्गी लाएर टाढा अनि सिस्नो डेन्जर छ क्या फेरि। आमा है शीत पऱ्यो होइन, सिस्नो पानी झ्याम्मै हुन्छ त अनि। वाउ सही गरेर कुहिरो हेरौँ न, कुहिरो भित्र भित्र। ए गगल्स लाएर हेर्दा त झन् दामी देखियो यार, सही पहेँलो। Wow wow lovely lovely lovely. यहाँ फुले छैन क्या माथि त, यहाँ त देखिन्न त फुल। साइको यार फुल्यो फुल्यो दामी ल। त्यो गाइजहरू ल है दामी ल, सही हो।
वसन्त नि हेर्नु त।
अँ बसन्ती नि रहेछ नि यार ल। ऊ भेडा नि रहेछ ल गाइजहरू दामी ल। ओहो रमाइलो हो नि पो। बुकी पाटन, बुकी पाटन हाम्रो होइन ल गाइजहरू सही हो। आइयो त बुकी पाटन हाम्रो सानो अनि सही गऱ्यो यार ठ्याक्कै। ल केटा रहेछन्। ल ल के छ त नि बसन्त सर? बसन्त सर त साउबा यहाँ कतिवटा भेडाको होइन। त्यो गाइज सही एकछिन बस्छ हिम्मतले लिएको क्या एकछिन यहीँ आएको हामी त। अगा म यहाँ राख्छु क्या एकछिन। बसन्तेको भेडा चाहिँ यहाँ चराउने रहेछ नि, भेडा चराउने रहेछ नि, त्यही भएर एकछिन बाइक कुदाम भनेको, के अरे भेडा चम्किन्छ म चराउँछु भन्थ्यो। रन त रहेछ के अरे झर त अहिले त अहिले गर्दाखेरि पुलुङ्ग पल्टेला। अनि त्यही भएर एकछिन यता बाटो हन्टिङ हानौँ न भनेर यता निस्किनु लाग्यो। त्यो बाख्रा पनि भेडा पनि चराउनु पऱ्यो नि होइन। त्यही हेरौँ त्यहाँ आम्मामामा सही हो ल। अहिले फोटो त एकछिनमा खिच्नुपर्छ, अझ कुहिरो लागेको त्यही भएर एकछिन माथि माथि गयो भने बल्ल खिच्नुपर्छ। त्यही माथि मैले फेरि अर्को ठुलो मोबाइल ल्याइनँ कि, सानो मट्ट ल्याएको, त्यसले फेरि फोटो राम्रो खिच्दैन कि गाइजहरू, त्यही भएर हो। सिस्नोले पोल्छ कि क्या हो। ल आम्मामा यो के हो, काली हो कि के हो र यो? हिम्मै हिम्मै उठ्छ है। हैट चरा पो रहेछ सानो। ए यता त झन् डेन्जर ल, स्लिपी रोड रहेछ त, स्लिपी। यता हेर्नुहोस् न गाइजहरू यस्तो दामी हो नि, मलाई यहाँको बाटो दामी लाग्छ कि, जङ्गलै बाटो सिधा, अनि यस्तै बुट्टाहरू छ क्या यहाँ, सही छ कि ल गाइजहरू। आमा हेर्नु, आमा न्युट्रलमा बसिदिएको बाइक हेर्नुहोस् न गाइजहरू, यी आम्फुली जुगा लाग्यो कि के हो र, खुट्टामा त चिरिक चिरिक टोक्छ त। हेरौँ न है आम्बो, अहिलेको कुहिरो कहाँ गयो, भर अलिअलि निस्किनु नि यहाँ कुहिरो कति राम्रो देखिन्थ्यो होला। कहाँ कहाँ लर्काएर कहाँ कहाँ पुरै ल्याएर डिल्कु न डिल्कु, ल ल ल सिस्नो सिस्नो ए हेरौँ न अहिले आउँदा हेर्नुपर्छ, कम जिगज्याग भयो यहाँ हामी। ल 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 भाइ आएको यता अघि अघि देखियो ल भने जस्तो दामी कुहिरो आएर सही देखियो है अघि, हेर्नुपर्ने हुन्छ गाइजहरू। अब्बो हेर्नुहोस् न आम्बो ए बा इ मैले भने जस्तो है।
गोरे आऊ गोरे गोरे आऊ गोरे गोरे
आमामामामामामामामा गोरे ए आमा सही हो, हेरौँ त गोरेगाछीको फिल्ममा देखाउने जस्तो छैन त। आमामा त बाँकाएर च्याप्पै हाल्ला जस्तो। Lovely lovely lovely. यहाँबाट कुनबाट हाल्ने, कुराबाट धन्न रहेछ लिक। आमा सही गऱ्यो त झन् यार। हामी हिम्मन टकन आउने भनेको थियौँ गाइजहरू, यहाँ टकन, यहाँ यो ढापुङ जाने बाटो टकन आउने भन्ने थियौँ, बाटो हेर्न के। अब यहाँबाट उकालो नि गइदिउँ न त म्यामपुली साईको पारामा होइन। हेरौँ त आमा। ल सही हो सही हो, लभली। ल एकछिन कुदाइदिउँ भनेको कहाँ कुदाउने जस्तो बाटो रहेछ त। ए अँ यार, आमामामामामा बुट्टा हेर त, बुट्टा कत्रो ढल्यो हो। ढाबुङतिरको बाटो गाडीहरू चाहिँ हिँड्ने रहेछ होइन, ढाबुङतिरबाट त गाडीहरू हिँड्ने रहेछ। हेरौँ त यहाँ बुट्टा ढलेको। आमामा ए मालदा देख्नुभयो गाइजहरू, यस्तो गाडी हिँडेको बाटोमा डेन्जर गाह्रो हुन्छ क्या बाइकलाई, खाल्टा पारिदिएको हुन्छ अनि कुन लिक हिँड्ने हिँड्ने। हेरौँ त। आहा लभली गाइजहरू है। राइडिङको भन्दा नि भ्यूको मजा ल्याउनु होला है गाइजहरू, भ्यूको अनि त्यही माथि यो मनसुन सिजनको भाइब्स ल्याउनु होला है गाइजहरू। आहा म लभली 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 गाइजहरू, लङ टाइम पछि बाइक कुदाएर यस्तो दामी ठाउँमा आयो यार, लङ टाइम पछि होइन। अच्छा चिसो पानी चिसो, आमामामामामा पानी त चिसो। ओ सिस्नो अघि मालदाई घोप्टो पर, सिस्नो सिस्नो उग्ली उग्ली है केटा उग्ली है। आमामामा एक्सट्रिमै छ ल बाटो त। ल जो कोहीलाई त गाह्रै छ यो बाटो नि। ल आउन, हामी त हिँडिराखेको यस्तो बाटो, त्यही भएर गाइजहरू सजिलै लाग्ने। आमामामा कालै छ त यार। ल ल ल ल ल दामी छ ल। ओइ आम्बो गाडी हिँड्न गाडी हिँड्न। ए गाड्रेको मालदाईलाई हिलो छेपक्या पछि पुरै होइन, छेपे होइन। यस्तो हट नि एक्सट्रिम एक्सट्रिम एक्सट्रिम, चार पाउले खुट्टाले ब्याङ ऱ्याङ र बुङरुङ हान्नुपर्छ ल। आमा ल मजा आयो गाइजहरू, तपाईँहरूलाई भिडियो हेर्न मजा आयो कि आएन त्यो कमेन्टमा भन्नु होला। जाप्पाइ हो क्या, जाप्पाइ जाप्पाइ हो क्या, लर्काइदिन्छ त्यो बाइकले, जता जान्छ बाइक त्यति जान दिनुपर्छ। सही हो। जुगा लाए जस्तो लाग्यो मलाई, यहाँ चोटो जुगाले नि यार। हट ल ल ल के हो र, फर्किन्छ त बाइक यहीँबाट उकालो नजा त यहीँबाट फर्की भन्छ त बाइकले त। साइकोला जताबाट आएको त्यतै भयो हट नि।
ओ हाम्रो बुकी पाचनमा पानी पर्यो। ए ल मालदाई मालदाई भन्ने लाग्छ चोक आउने। ल है यहाँ बसन्ते, यता बसन्ते हो, शिशिर, यहाँ शिशिरी ट्याक्क छाता गरेर होइन। ल है यहाँ भेडा यता लायो, हामी चाहिँ छाता मुनि धन्न छाता ल्याइयो रहेछ र। ल है गाइजहरू बुकी पाटन यस्तो छ, बुकीमा फुल नि फुले हो, आउनु होला हाम्रो सानो बुकीमा। यी स्विमिङ पुल नि छ सानो यता। त्यही हो, आज चाहिँ यस्तै ल्याङ्गोहरू पानी बर्खामा यस्तै त हो नि होइन। साउबा यता हुनुहुन्छ यी, अर्को साउबा ऊ उता सार किन्न, सार किन्न यो यसले मूल्य मिलेन भनेर एउटा सार उठाउन आएको रे।
यो त साँड लिन आएको के हो, मूल्य अलि मिलेन के यार।
ल गाइज त्यो पानीले छोडेपछि भेट्नुपर्ने हुन्छ है त।
ल है ठिक छ ठिक छ ठिक छ।
ल ल है।
ल भेरानी ओह्रालो लाग्यो, पानीले पनि छोड्यो, हामीले अब घरतिर लाग्नुपर्ने हुन्छ गाइजहरू। त्यही हो, आजको भिडियो के कस्तो भयो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला भन्दै आजलाई भिडियो यही हुनुहुन्छ है त। टक्क लाएर अर्को दामी भिडियोमा भेट्नुपर्ने हुन्छ। See you next vlog, bye bye.